म त रक्सी पकाउँदैछु भाइ।
ओहो, ल हजुरको नाम चाहिँ के होला नि?
मेरो प्रेम कुमारी राई हो। हजुर, हामी त खोटाङ्गेल त हलो जोत्छौँ त, जोत्छौँ।
ओइ
यहाँ आएर पनि जोत्दाखेरि सबैले मलाई जिस्काएर राम्रो सिउ र साउसा सबै मैले हलो जोतेको देखेर जोत्थेँ भाइ म त साँच्चै।
हजुर,
यति जाँडमा मेटासी घोलेर खाइदिएको।
जाँडमै। अनि खाँदा कस्तो, त्यो कस्तो रस आउँथ्यो त्यो बेला चाहिँ?
जाँड खान्थेँ त्यति बेला म। रस चाहिँ कस्तो पनि भएन, तेल जस्तै भयो मेटासिटकै बास्ना चाहिँ। कुरिल चाहिँ यहाँ घुँडामा रोपेको अझै सधैँ त्यति बेला 6 महिना एकै ठाउँ हग्नु मुत्नु सुत्नु भएको म।
अनि त्यो बेला चाहिँ कसैले छुट्याएन, कसैले नदेखेको?
बर्खाको दिन थियो, असार साउनको दिन, कोही पनि आएन पनि।
हजुर।
चिच्याएर रुनु नदिने, हिक्की गरेर रुँदा पनि रुन्छस् भनेर यस्तो दाउराले मुखमा यसरी झोसिदिने आगो सरीकोले।
अब
र त मेरो यता ओठभरि काटेको छ त। उहाँ त ऊ सुत्दैन, मात्दै सुत्दैन। तैँले त्यो खुकुले रोपेको भन्लास्, काल्लामा घाँस काट्दाखेरिमा चिप्लेर लडेर यहाँ घुँडा ठोकिएको भन्नु भएर भन्थ्यो क्या मलाई।
नमस्ते मित्रहरू, हार्दिक स्वागत छ कलर्स अफ ड्रिम सर्भिसमा। म चारकिलो सिंह डमरूको तर्फबाट। आज म गाउँमा छु, एकदम अर्ग्यानिक कुराहरू यहाँहरूलाई देखाउने छु। र यो चाहिँ ओखलढुङ्गा जिल्लाको बाँसबोटे गाउँमा छु र यो बाँसबोटे गाउँको एउटा सुन्दर घरमा तपाईँहरूलाई लैजान चाहन्छु। हाम्रो गाउँघर यस्तै हुन्छ, यो कुखुराको घरहरू भयो है, यता केराको बोटहरू छ। यो एकजना हाम्रो नानाको, प्यारी नानाको घर छ होइन। उहाँको बारे केही कुराहरू जिज्ञासा लिनेछु म र यतिखेर उहाँले के गर्दै हुनुहुन्छ म यो घरभित्र जान्छु। ल नानाले रक्सी त। नाना नमस्ते, के गर्नुभएको हजुरले?
नमस्ते भाइ, म त रक्सी पकाउँदैछु भाइ।
ओहो, ल हजुरको नाम चाहिँ के होला नि?
मेरो प्रेम कुमारी राई हो।
प्रेम कुमारी राई। यो ठाउँ चाहिँ बाँसबोटे भन्छ है?
हजुर, ओखलढुङ्गा बाँसबोटे।
बाँसबोटे। हजुरको माइती घर चाहिँ कहाँ?
हजुर, मेरो खोटाङ,
माइती घर खोटाङ नै हो?
खोटाङ खोटाङ हलिसिसले तुवाचुङ नगरपालिका भन्छ भाइ।
खोटाङ कुन ठाउँमा? ए, त्यो खोटाङबाट चाहिँ हजुर चाहिँ ओखलढुङ्गा आउनुभयो है?
हजुर हजुर,
ओखलढुङ्गा बिहे गरेर आउनुभयो कहिले?
म 72 सालमा भाइ।
ए 72 सालमा। अनि अहिले यहाँ हाम्रो भेनाजी चाहिँ कहाँ हुनुहुन्छ?
भेना त अहिले हुनुहुन्न।
ए कहाँ जानुभयो नि?
हजुर, भेना मधेसतिर जानुभएको छ।
ए कहिले नफर्किने गरी हो?
हजुर।
ल ल ल। है नाना, यो कति पानी भयो अहिले?
यो अब 3 पानी भयो भाइ।
ए यो रक्सी चाहिँ कसरी पारिन्छ नाना, यो भन्नुहोस् थोरै।
रक्सी त भाइ खै हामी वासीमा जाँड पकाउँछौँ अनि फोसीमा लायो,
अनि त्यस पछाडि के केहरू लाइन्छ त्यो भित्र?
अनि भित्र भिउटी लाउँछौँ, अनि यो लायो, अनि बाता लायो, पानी लायो, अनि पानी तातिन्छ फाल्यो, फेरि चिसो पानी लायो भाइ।
ए ए
त्यसै गरी पकाउँछौँ।
त्यो पानी तातेर फ्यालेपछि एक पानी भयो होइन, फेरि तातिन्छ दुई पानी भयो होइन।
हजुर हजुर,
त्यसरी आज कति पानी बनाइँदैछ?
आज त 3 पानी मात्रै बनाऊ होला भाइ।
त्यो त अलिक कडा हुन्छ होला नि त।
कडै नि बनाउनु पर्छ, कहिलेकाहीँ कहिलेकाहीँ मल्लो बनाउनु पर्छ भाइ।
ओहो नाना, अनि यो खासमा चाहिँ मलाई जिज्ञासा लागेको चाहिँ हजुर चाहिँ कसरी एक्लिनु भयो त?
हजुर। यो भाइ
हजुर यत्रो घर त डाङडाङकी एक्लै देख्छु होइन।
हजुर, अब के गर्नु त भाइ, अब यस्तै भयो त परिस्थितिले, अब यस्तै गर्नु पर्यो त। अब आफूले भने नहुने रहेछ यस्तै
यहाँ हाम्रो भेनाजु चाहिँ कहिले खस्नुभएको?
भेनाजु 81 सालमा।
81 सालमा भनेपछि एक वर्ष एकछिन है, अहिले 82 साल भनेपछि 2 वर्ष हुँदैछ होइन?
हजुर, 2 वर्ष भइसक्यो।
ए हजुर, उहाँको चाहिँ बिराम कस्तो थियो?
बिरामा उसको ग्यास्ट्रिक पथरिया त्यस्तै।
ए हजुर, तपाईँले यो चाहिँ दोस्रो विवाह गरेर आउनुभएको भन्ने कुरा सुन्यो, साँच्चै हो?
हजुर हो भाइ, हजुर हो भाइ।
अनि खासमा चाहिँ यो त्योभन्दा अगाडि चाहिँ कहाँ बिहे गर्नुभएको हजुरले?
पहिला म त्यहीँ हलेसी के अरे ऐसेल घरको भन्छ।
पहिलाको मायालुलाई बिर्सिनु हो कि यो ठाउँको नाम पनि धेरै बेर भयो सोच्नु पनि।
हजुर, अब नसम्झिन रहेछ भाइ, जतै ततै सम्झेर दिमागले खासै काम नगर्ने रहेछ नि, अलिक बिर्सनु खोजेको तर घरिघरि सम्झँदो रहेछु।
हजुर हजुर हुन्छ, बस्नुहोस् न। हजुर ल अप्ठ्यारो हुन्छ होला, बस्नुहोस् न है।
हजुर, होइन ठिक छ।
अनि यो खासमा चाहिँ नाना, तपाईँले दोस्रो बिहे चाहिँ गर्नुको कारण के हो? पहिलो बिहे तपाईँले उहाँ पनि खस्नु भएको कि कारण चाहिँ के हो?
छैन
के भयो खासमा चाहिँ उहाँले हेला गर्नुभयो र कि
हजुर, त्यस्तै कुटपिट, अब कहिले मनमा शान्त नहुने। अब म अब भाग्यले दियो, बाबामाले दियो, बाबामाको इज्जत थामेर बस्छु भन्दाखेरि धेरै मैले पीडित पाएँ त्यहाँनिर। र पनि माघी बिहा हो।
माघी बिहे कि चोरी बिहे?
हजुर हजुर, म एकै बहिनी, मेरो दुई भाइ माइतीहरू भाइहरू हुनुहुन्छ।
माइतीहरूलाई नै मागेर। हजुरहरू कति बहिनी, तपाईँ कुन बहिनी?
हजुर हजुर, म एकै बहिनी हो।
ए तपाईँ एक बहिनी मात्रै चेली। ए हजुर। अनि तपाईँलाई चाहिँ मागी बिहे भएपछि चाहिँ तपाईँ जानुभयो, जबरजस्ती हो कि तपाईँले पनि मागेपछि चाहिँ?
हजुर, म त सानैमा हो भाइ, 16 वर्षमा बिहे गरेको बाबामाले। त्यति बेला म बिहे गर्दिनँ
त्योभन्दा अगाडि केटा चिन्नु भएको थियो?
थिएन, भेटघाट थिएन, चिनजान थिएन।
ए हजुर
हजुर, अनि त्यसो भन्दाखेरि त्यति बेला त भाइ अब बाबामाले भनेपछि मान्नुपर्ने, रुई करा गरे भए पनि जानुपर्ने।
हजुर।
अहिले पो म बिहे गर्दिनँ, म गर्नु मन छैन, अलिक पढ्छु भन्दा पनि मिल्छ, त्यति बेला नमिल्ने। अनि त्यसरी गरायो।
ए
अनि त्यस्तो भयो। अनि त्यसो गर्दै गर्दै म अब गरी खानु पनि सकिनँ। नसकेपछि म बाबुमाइती घरमा गएर दुःख सुख यस्तो पोल्लाउनु पनि नमन पर्ने, पोल्लाउँथिनँ म कसै बाबाआमालाई पनि।
हजुर
जति घरमा मलाई पीडित भए पनि मलाई ठिक छ, सन्चो छ, आराम छ, मलाई खुसी छ, मलाई माया गर्छ, प्यारो गर्छ भन्थेँ बाबुमाइती घरमा चाहिँ।
हजुर।
अनि तर म मनको पीडाहरूमा आफै बोक्थेँ।
ए माइतीलाई चाहिँ डाँट्नुहुन्थ्यो।
हजुर, अनि मलाई त पीडित भए भयो, मेरो बाबुमाइतीलाई बाबाआमालाई यो कुरा गऱ्यो भने उहाँहरूलाई पनि मेरो पीडित उहाँहरूलाई पनि हुन्छ भनेर म भन्थिनँ।
हजुर।
अनि लास्ट अह अँ अह नकहने।
आफ्नो पिर चाहिँ बुवा आमालाई नबोकाउँ भन्ने।
अनि त्यहाँदेखिको पछिबाट चाहिँ मैले नसकेपछि मेरो बाबाले अलिअलि गाउँघरबाट कतैबाट हुन्छ मेरो पीडित सबै कुरा थपाउनु भएछ। अनि मलाई छुटाउनु खोज्नुभयो।
हजुर
अनि खोज्दाखेरि होइराखोस्, अब तपाईँहरूले दिनुभयो, तपाईँहरूको नाम इज्जत थामेर बस्छु भनेर बस्दामा बाबाआमाले हुन्छ सक्छस् भने भन्नुभयो। पछि मैले नसकेपछि मैले पहिलाको श्रीमानलाई राम्रैसँग खुसी हाँसी गरेर पहिला चाहिँ जति पीडित दिए दिए, छुट्ने बेलामा चाहिँ मैले उसलाई छोडेर हिँड्ने बेलामा चाहिँ मैले हाँसी खुसी गरेर यस्तै तिहारको बेला नाचगान गरेँ, देउसी भैलो खेलेँ, फुलमाला लगाएँ, नाचगान गरेँ ओरेर।
हजुर
अनि त्यहाँदेखिको मैले छोडेर हिँडेको।
हजुर।
अनि त्यहाँदेखिको चाहिँ जाँदाखेरिमा म मेरो माइती घर गएँ।
छोडेर जानुभयो, जानु भएपछि कहाँ माइती घरै?
मेरो कान्छा भाइ र जेठा भाइ दुइटै विदेश हुनुहुन्थ्यो।
हजुर।
अनि कान्छा भाइ आएको थियो। कान्छा भाइसँग चाहिँ अलिक डराउँथेँ म, अलिक खकडे छ कि।
अँ अँ
अनि यस्तो अब धेरै नबोल्ने, बोलेपछि अलिक मुटु अलि मुटु छिचोलेर बोल्ने, डराउँथेँ।
अलिक कडा खालको। हजुर
अनि जेठी भाइहरूसँग कोठामा गएर बोल्दाखेरिमा अनि एकैचोटि मलाई कटारी पठाउने हो, कटारी फुपू हुनुहुन्छ, फुपू पछि हुनुहुन्छ।
हजुर हजुर
अनि त्यो पठाउने भयो। अनि जिन्दगी गाडी चढेर कहिले त्यसरी टाढा गएको थिइनँ म। अनि त्यहाँ भाइले त्यसरी पठायो। अनि पठाएपछि फुपूले यति वर्ष बिहा गरौँ भन्नुभयो। म जिन्दगी बिहा गर्दिनँ फुपू, मैले अँगालो भरेको पोइ छोडेर हिँडेको मान्छे हो, म बिहे गरेर पीडित पाएँ, बिहे भन्ने कुरा कस्तो हुँदो रहेछ भनेर मैले बुझेँ, म बिहे गर्दिनँ, म काठमाडौँ हिँडेको मान्छे हो, म काठमाडौँ जान्छु भने। अनि उहाँ बहिनीले बोलाइरहेको थियो, काकाको छोरीले। कोठामा गयौँ बस्यौँ। अनि त्यहाँनिर म 9 महिना बसेँ।
हजुर।
9 महिना बस्दाखेरि अनि बहिनी काठमाडौँ चाबेलचोक सरस्वती नगरमा हुनुहुन्थ्यो, अहिले चाहिँ मूलपानी छ।
बहिनी चाहिँ कहाँ हुनुहुन्थ्यो? ए हजुर अँ हजुर
अनि त्यहाँ बस्दाखेरि मलाई बहिनी घरमा बसेर खानु पनि सरम लाग्यो नि त अलि, आफ्नो कमाइ धमाइ केही छैन, अनि म काम गर्छु भने।
हजुर हजुर अँ
अनि 9 महिना चाहिँ मैले काम गरेको थिएँ।
हजुर।
अनि त्यहाँदेखिको पछि पछि फेरि मलाई सबै काका काकीहरू आउने जाने भेट्ने गर्नुहुन्थ्यो। अनि मलाई बिहे गराउनु खोज्नुभयो। अनि जुन अहिले हजुर, अनि त्यहाँदेखिको जुन अहिलेको मेरो श्रीमानको बहिनी पनि उहाँ हामी साथी बनेर बस्थ्यौँ।
तपाईँलाई बिहे गर्नु मन परेन? हजुर
अनि उहाँले पनि मेरो भाउजू हुई, मेरो भाउजू हुई भन्नुहुन्थ्यो। अनि अह म बिहे गर्दिनँ भन्थेँ।
हजुर
अनि पछि पछि मलाई धेरैजना भयो क्या बिहे गर भन्ने, तर मलाई बिहे गर्नु मन परेन।
हजुर
नमन परेपछि अनि मलाई विदेश भन्ने एउटै मन पर्थेन।
हजुर
अनि त्यहाँदेखिको मेरो जेठो भाइ कुवेतमा थियो। अनि आइज यहाँ म छेउमै राम्रो छ, तँलाई हिलाघटी भयो भने म हेर्छु नाना, यहाँ आइज भन्थ्यो। तर म विदेश भन्ने नमन पर्ने, अनि म गइनँ। अनि ती बसेँ म 1-1.5 वर्ष। अनि पछि पछि सबैले बिहे गर्नु खोज्दाखेरिमा चाहिँ म बिहे नगर्ने पक्षमा हुँदा चाहिँ अब बरु जान्छु अर्को देश, मलाई सम्पत्तिको तुजु भएन।
हजुर।
2 वर्ष विदेश गएर बस्यो भने झन् बुढी हुन्छु, अनि कसले मलाई बिहे गर भन्छ र भनेर म सम्पत्तिको तुजुक होइन, मेरो उमेर गुमाउनको लागि म विदेश गएँ कुवेत।
अँ म बुढी भएर फर्किन्छु भन्नेमा तपाईँ जानु, अनि विदेश गएपछि झन् तरुनी भएर फर्किनु।
2 वर्षमा अझै बुढी हुन्छु भने नि त मैले चाहिँ। होइन नि भाइ। अनि 2 वर्ष त्यो उहाँ विदेशमा बसेँ।
हजुर
अनि 2 वर्ष बसेर चाहिँ अनि नेपाल आएँ।
हजुर।
आएपछि आउनु बित्तिकै काठमाडौँमा आयो बिहे गर, उता पहाड जान्छु, मेरो माइत जान्छु, खोटाङ बाबामालाई भेट्छु बल्ल बल्ल भनेर जान्छु, उता पनि बिहे गर, यता गर्दा उता गर्दा यहाँ परेँ।
अँ
यहाँ पर्दा पनि यस्तै भयो।
कति दिन लभ परेर आउनुभएको यहाँ चाहिँ?
हामी यहाँको बुढासँग पनि भेटघाट नभएको, उहाँको बहिनीसँग चाहिँ साथी साथी उहाँको बहिनी र मेरो भतिनी गर्दा मलाई यहाँ पारेको है भाइ।
हजुर। ए उहाँसँग देखादेख त थियो नि?
अँ थिएन, एकैचोटि यहाँ ल्याउने बेला मात्रै हामी भेटघाट भएको उहाँको कोठामा, भदैको कोठामा।
थिएन? ए भनेपछि कुटुनी त बहिनी पर्यो दाईको लागि।
बहिनी हजुर हजुर।
ए हजुर। यहाँ दाई उहाँको चाहिँ यहाँ भेनाको चाहिँ पहिला पनि श्रीमती हुनुहुन्थ्यो कि कसो?
पहिला हुनुहुन्थ्यो, यहाँ पारी बनालोको अनि हुनुहुन्थ्यो रहेछ।
अनि हजुर।
अनि बितेको 5 वर्ष भएको रहेछ।
ए श्रीमती बितिसक्नु भएको, अनि एक्लै हुनुहुन्थेछ।
हजुर, बितेको 5 वर्ष भएको रहेछ। अनि सबै कुरा मलाई भन्नुभयो उहाँले पनि, यस्तो मार्मिकवाला नि हुनुहुन्थ्यो उहाँ पनि कुराकानी गर्दाखेरि चाहिँ।
ए हजुर हजुर हजुर।
अनि सबै कुरा मलाई भन्नुभयो, मेरो श्रीमती 5 वर्ष भयो बितेको, तर मलाई कतिजनाले बिहे गराउनु खोज्यो, मेरो बहिनीहरूले, मेरो काका बडाबाबाहरूले गराउनु खोज्यो, तर मैले बिहे गर्न नमानेको थिएँ। यसपालि पनि मेरो बहिनीले गर्दा तिमीलाई भेट्नु आएको, के अरे इच्छा छ भने गरौँ, छैन भने नगरौँ, म त के भन्छु र बहिनी भनेर यसै साइनो लाएर नि उहाँहरूले पनि बोल्नुभयो। अनि मैले भने तपाईँ त मेरो जन्म दिने बुवा जस्तो रहेछ, म बिहे गर्दिनँ, म बिहे गरेर दुःख पाएर मैले श्रीमान छोडेर हिँडेको मान्छे हो, मेरो जीवन म एक्लै नै बिताउँछु, 2 रुपियाँ कमायो भने 1 रुपियाँ खान्छु, 1 रुपियाँ राख्छु, भोलि पर्सि मर्ने बेला जे पनि हुन्छ, कोही नभए पनि कोही न कोही यसो अलिअलि पैसा जमाएर राख्यो भने किरिया कास्ता गरिदिन्छ, म तपाईँसँग बिहे गर्दिनँ भनेको।
हजुर।
उसको बहिनी र मेरो भदैलीले गर्दा नि अनि यहाँ बिहे गर्नु परेको के भाइ म चाहिँ।
ए हजुर।
हजुर।
अनि उहाँले कतिको तपाईँलाई कुटपिट गर्नुहुन्थ्यो?
अह, उहाँले त केही पनि कुटपिट नगर्ने,
पहिलाको श्रीमानभन्दा सोझो हुनुहुन्थ्यो?
धेरै राम्रो। अनि जे खानु मनपर्छ ल्याइदिइहाल्ने, जे कपडा लाउँछु, जस्तो जुत्ता चप्पल लगाउँछु र लाग्यो भनेर सुन्नु बित्तिकै आफ्नो साथमा पैसा छैन भए पनि ऋणपान गरेर भए पनि ल्याइदिइहाल्ने, के खानु मन पर्छ।
हजुर। उहाँ चाहिँ लाउरे कि के हुनुहुन्थ्यो अरे भन्ने पनि सुनिन्छ नि होइन?
हजुर, ऊ पुलिसको ऊ असही हुनुभएको।
ए उहाँको पेन्सन छ छैन?
अनि उहाँ हुँदा चाहिँ फुल पेन्सन आउँथ्यो।
ए हजुर।
हजुर, हाफ मात्रै लिन्छु।
ए हजुर।
लु 3 पानी भनेको सक्दिनँ, यसरी उपार्छौँ भाइ हामी त रक्सी त।
ओहो, त्यो भित्र चाहिँ रक्सी हुन्छ?
हजुर, यहाँ चाहिँ रक्सी छ भाइ, हेर्नु न यति आएछ यी 3 पानेको। मै लै लै
ए यहाँ चाहिँ यो रक्सी उतारिँदो रहेछ।
यसो पो गर्छौँ क्या हामी त।
यो भित्र चाहिँ कट हुन्छ होइन?
हजुर,
ए अब फेरि पनि रक्सी पार्नु मिल्छ यसमा?
हुँदैन यो त भाइ अब।
अब सुँगुरको चारो हो त्यो चाहिँ?
यो त सुँगुरलाई चारो हो,
ए
हुँदैन होला। खोइ त ए हाम्रो कान्छीले म त यहाँ ल्याएको रहेछ, म चाहिँ देख्दिनँ फेरि, यस्तै त छु त। कपलेर आउनु है नानी, चाख्नु यतै नि आउन, यो है चाखेर जाउन क्या। पानी त छैन है, हिजोदेखि म यत्रो आएको रहेछ, त्यतिले नि दुःख सुख यति रक्सी चाहिँ उतारेँ मैले। एक दुई पानी यहाँ चापोलाई जाम पनि छैन र के, नभए त म त पार्थिनँ पो।
अनि नाना थोरै कुरा सोध्नु मन लाग्यो कि,
हजुर, ए सोध्नु न है के होला।
जस्तै पहिलाको घरमा चाहिँ जुन कुटपिटको कुरा गर्नुहुन्थ्यो, खासमा केमा तपाईँहरूको झगडा पर्थ्यो?
हाम्रो प्रायः जस्तो अब पैसाको खाँचो हुन्थ्यो,
भातै नपकाइदिएर रिसाउनु भएको त होइन होला नि?
अब भात पकाएर दिनभरि रुङ्यो, ढिलो आउने, अनि मेलोपात गयो भने पनि कहाँ गइस्, म आउँदा तैँले ढोका खोलिराख्नु पर्थ्यो, कोही त ढोका बन्द गरेर कहाँ गइस्, अनि घरमै बसेर।
हजुर। त्यो आँखा लगाउनुहुन्थ्यो उहाँले?
हजुर
आँखा लगाउनुहुन्थेछ होइन?
हो, तपाईँले सँग पाइहाल्नु भयो, यो चाहिँ एक नम्बर हो यो चाहिँ।
हजुर।
अनि त्यहाँदेखिको
अनि के कुटपिट गर्नु थालिहाल्नुहुन्थ्यो?
चपरा पाए चपरा, बन्चरो पाए बन्चरो, दाउरा पाए दाउरा, ऊ यस्तो त कति फुट्यो फुट्यो, कति भाँच्यो भाँच्यो मेरो ज्यानमा।
अब हतियारले पनि त्यसरी कुट्नु हुने?
खुकुरीले अनि त्यसै त हिजो कान्छी र म चाहिँ गफ गरेँ बस्यौँ।
कस्तो खुकुरीले चाहिँ के गर्नुभएको?
खुकुरीले चाहिँ यहाँ घुँडामा रोपेको अझै सधैँ त्यति बेला 6 महिना एकै ठाउँ हग्नु मुत्नु सुत्नु भएको म।
अनि त्यो बेला चाहिँ कसैले छुट्याएनन्, कसैले नदेखेको?
बर्खाको दिन थियो, असार साउनको दिन, कोही पनि आएन पनि,
हजुर। तपाईँ चिच्याएर रुनु हुँदाखेरि अरूले सुनेनन् र गाउँको मान्छे?
चिच्याएर रुनु नदिने, हिक्की गरेर रुँदा पनि रुन्छस् भनेर यस्तो दाउराले मुखमा यसरी झोसिदिने, आगो सरीकोले र त मेरो यता ओठभरि काटेको छ त, यस्तो हुन्थ्यो हो भाइ।
अब
अनि म त
त्यो अगुलीले नै सिधै जोसिदिन्थ्यो।
एकै तालमा रुनै नहुने,
अनि तपाईँ त्यसरी माइतीघर भागेर जानु पर्थ्यो नि त।
म त माइतीलाई त्यस्तो दुःख नदेखाउनु नसुनाउनु भन्थेँ क्या भाइ।
हजुर।
त्यसो भने त्यस्तो मनमा लाग्थ्यो। अब मलाई 10 वर्ष
अनि त्यसरी सहेर कति वर्ष बस्नुभयो तपाईँ? नानीहरू कति भयो त्यता?
नानीहरू एउटा भएर मरेको छोरो।
ए हजुर।
हजुर
अनि 10 वर्षसम्म त्यसरी सहेर बस्नुभयो।
हजुर,
तपाईँले काहीँ पनि त्यस्तो मुद्दा पनि लाउनु भएन?
लाई भाइ, मैले मुद्दा लाउने आँट पनि थिएन मेरो त्यति बेला, यतिको म ऊ बाठी पनि थिइनँ,
किन त्यो उहाँको?
के उहाँको मायाले नै बस्नुभएको 10 वर्षसम्म त्यस्तो मान्छेसँग?
अब मायाले के मेरो कर्म चिन्ने यहीँ गरी खान्छु भनेर बसेँ नि भाइ।
हो, त्यहाँ कस्तो कस्तो दुःख थियो, के के गर्नुभयो हजुरले त्यो घरमा?
उहाँ त हलो जोत्नु, मकै छर्नु, आरा काट्नु, त्यस्तो त हजुर।
तपाईँ हलो पनि जोत्नुहुन्थ्यो?
हामी त खोटाङ्गेले त हलो जोत्छौँ त, जोत्छौँ।
ओइ
यहाँ आएर पनि जोत्दाखेरि सबैले मलाई जिस्काएर राम्रो सिउ र साउसा सबै मैले हलो जोतेको देखेर जोत्थेँ भाइ म त साँच्चै।
हजुर। ए
12 हल 14 हल लाग्थ्यो बाजा मार्नु, 12 हल लाग्थ्यो मकै छर्दाखेरिमा।
तपाईँ हलो जोत्ने, उहाँ चाहिँ के गर्नुहुन्थ्यो अनि?
उहाँ त ऊ सुत्दै नि, मात्दै सुत्दै नि, रक्सीको किरा थियो त्यति बेला।
ओहो,
म रक्सी खाने भए अझै हामी मारामार नै हुन्थ्यो होला, खान्थिनँ र मात्रै।
अनि मात्रै सुत्ने अनि उठेर कुट्ने हो?
गाउँ डुल्ने, मात्ने आउने कुट्ने सुत्ने।
हजुर। अनि तपाईँलाई त्यसरी घुँडामा खुकुरीले रोप्दाखेरि तपाईँको माइतीलाई किन नभन्नुभएको?
अनि आउँदा चाहिँ अह भनिनँ मैले। अनि उसले चाहिँ भन्नुभयो क्या, तैँले त्यो खुकुले रोपेको भन्लास्, काल्लामा घाँस काट्दाखेरिमा चिप्लेर लडेर यहाँ घुँडा ठोकिएको भन्नु भएर भन्थ्यो क्या मलाई।
पछि चाहिँ थाहा पाउनुभयो माइतीले? हजुर।
अनि जे उसले भन्ने त्यही भन्थ्यो कि म। अनि उहाँ अब सान्तुको माइत घर पुग्नुभयो, उहाँ जाँदा पनि मावलामा जाँदा पनि मामा माइजूलाई त्यहाँ लडेको भन्, त्यहाँ मैले कुटेको नभन् भन्नुभयो। उहाँ मामा नि आउनुभयो र एक दिन थाहा पाउनुभयो।
हजुर।
अनि मेरो मम्मीलाई कहनुभएछ, बहिनी भान्जी त लडेको त होइन है, भान्जीलाई त ज्वाइँले पक्का कुटेको, भान्जी त थलो परेको छ, बाध्य नागेर गएर भेट हेर भनेर भन्नुहुन्थ्यो क्या, भन्नुभएछ।
अँ।
अनि त्यहाँदेखिको मेरो मम्मी र मेरो भाइ आउनुभएको थियो क्या। त्यति बेला पनि मेरो मम्मी र भाइसँग पनि त्यति मिल्थेन, बोल्थेन।
हजुर।
अनि त्यति बेला चाहिँ म मर्छु जस्तो लाग्यो नि त मलाई।
हजुर।
अनि मलाई त कति आमाहरू भेट्नु मन लाग्यो नि त।
हजुर।
अनि मैले त भनेँ, मुखै फोरेँ, लु म बाँच्दिनँ रहेछु, मलाई मेरो आमा बोलाएर ल्याइदियो, म त आमा भेटेर चाहिँ मर्छु भने क्या मैले।
अँ।
अनि त्यहाँ नानी मेरो बुहारीलाई चाहिँ भनेछ। अनि आउनुभएको थियो आमाहरू भेट्नु। अनि दसैँमा आउँदा पनि म सुतिरहेको थिएँ, अनि सुतेकै ठाउँमा मलाई टिका लगाइदिनु हुन्थ्यो। अब माइत जानु नसक्ने टिका लगाउनु होइन, अनि आएर टिका लगाइदिनु हुन्थ्यो म सुतेकै ठाउँमा।
हजुर।
अनि भाइहरू आउँथ्यो, अनि भाइहरू आउँदाखेरिमा एक थोपा टिका चाहिँ लगाइदियो भनेर मनिर बस्नुहुन्थ्यो। मलाई यसरी फ्याम्तोमा काखमा राख्नुहुन्थ्यो भाइहरूले, टिका लगाइदिन्थ्यो। म त्यस्तो भएको के भाइ।
अनि तपाईँ कति 6 महिनासम्म थलिनु भयो, अनि त्यहाँदेखि त्यो चाहिँ कति वर्ष अगाडिको कुरा लगभग?
अनि हजुर त्यस्तो कुटपिट भएको
आजभन्दा
आजभन्दा म यहाँको अब 10 वर्ष भयो भने 14 वर्ष अगाडिको कुरा होला भाइ यो।
अझै पनि बल्झिन्छ यो खुट्टा?
अब यो त त्यसो न हिँड्नु सक्दिनँ त नि, खेन्ट्याङ खेन्ट्याङ त्यही हो नि ऊ चाहिँ। नभएदेखि
उहाँ चाहिँ के थरीको घरमा जानुभएको तपाईँ त्यसरी?
उहाँ त बाइङ्गे
बाइके त्यो कुन ठाउँमा कुन गाउँ भन्नुभयो तपाईँले?
अर्कोले भन्छ
अहिले उहाँ जिउँदै हुनुहुन्छ कि मर्नुभयो?
खोइ पोहोर मेरो बाबामा त्यहाँ बसिन्जेल त जिउँदै थियो अरे, अहिले त भन्दैन जिउँदै नि छ अरे भन्नु चाहिँ। अरू
अहिले के भन्न चाहनुहुन्छ त्यस्तो पापी मान्छेलाई?
के भन्छु र, पहिला पहिला त सरापेको थिएँ, अब त सराप्नु पनि छोडेँ नि।
मुखै दुखेर हो?
हो म त भन्थेँ कि भाइ त्यो बेला, हेर्नु कति भन्थेँ कि तपाईँ यसरी जाँड रक्सी खाएर आए पनि म मेलोपातमा छु भने सुतिराख्नु खाटमा मात्नु भएको छ भने नभएदेखि म घरमै छु भने भात खान आऊ भन्छु, खानु अनि सुत्नु, बरु म आफै मेलोपात गर्छु, जोडफोन आफै म गर्छु, मेरो खेती म चलाउँछु, झै झगडा नगर्नु, राम्रो हुँदैन, कति म सम्झाउँथेँ क्या।
हजुर।
अनि त्यसो गर्दै कति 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 सम्झाएँ, कति सम्झाएँ, ल ल भन्थेँ। अनि साह्रो नराम्रो सपना पनि देख्छु। अनि हाम्रो बासले पनि यस्तो एउटा ढुङ्ग्रे बासले जोडी यहाँसम्म चाहिँ एउटा अनि यहाँसम्म जोडी छुट्टिएको थियो, त्यस्तो नराम्रो भनेको सुनेको थिएँ मैले।
हजुर। हजुर।
हो त्यो कुरा पनि मैले सबै भनेँ। अनि पछिबाट त ल ल चाहिँ भनेँ। अनि पछिबाट नमानेपछि चाहिँ अनि मैले भने अब म तपाईँको तापमा बस्नु सक्दिनँ रहेछु, न त मलाई मारिहाल्नुभयो, न त गरी खाने बनाउनु भयो, अब मलाई आधा पिल्चो बनाउनु भयो, अब म बुढेसकालमा गरी खान सक्दिनँ, अब मरिजानु पनि सकिनँ, न मेरो सास गयो, न त म मजाले गरी खाने भएँ, यस्तो घाइते भएँ म। अब भोलि पर्सि दुईजना हामी बुढाबुढी भएपछि त छोराछोरीले पनि नहेर्ला, अनि त्यति बेला त तपाईँ पल्लो कुना लडिराख्नुहुन्छ होला, म वल्लो कुना, त्यति बेला हामीलाई कसले तातो पानी पकाएर खानु दिन्छ। यस्तो भएपछि तपाईँ घाइते भए पनि तपाईँ बिराम भए पनि म हेर्थेँ नि, म हेर्नै नसक्ने भएछु हुन्छु। अब तपाईँले पनि त्यस्तो, तपाईँ पनि त्यस्तो हुँदाखेरिमा अनि कसले हेर्ने, गाह्रो हुने रहेछ। अब के मलाई कुट्नै मनपर्छ भने चाहिँ मलाई थरे पारिदिनु, कि चाहिँ नभए म कि झुन्डेर मर्छु, के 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 मेटासी थाहा मर्छु, के के भन्थेँ कि म।
तपाईँले मेटासिट पनि खानुभयो त अनि?
खाएको नि
ल, साँच्ची नै खानुभएको?
हो, खाएको के ढाँट्नु, खाएकै हो मैले।
कसरी खानुभयो तपाईँले?
अहिले हाँस उठ्छ, त्यति बेला कस्तो लाग्थ्यो, तर मैले त्यो कुराहरू धेरै
खासमा कस्तो हुँदाखेरि मेटासिट खानुभएको थियो तपाईँले?
उहाँहरूले यस्तै कुट्दा पिट्दा कुट्दा पिट्दा अब मन रहन्थेन।
हजुर
अनि कुट्ने पिट्ने जतिखेर पनि अनि म चाहिँ कति बेला आउँछ अनि खाना खानु भनेर पर्खिरहन्थेँ, खाना खाए पकाएर।
हजुर
अनि ऊ नआउने, अनि ऊ अब बिहान हिँड्दाखेरिमा कहिले बिहानै उठेर हिँड्दाखेरिमा 10 बजी 9 बजी कहिले आइपुग्ने होइन, अनि कहिले चाहिँ भरे 4 बजी 5 बजी 3:30 बजी आइपुग्दा चाहिँ अनि म चाहिँ भोकै उसलाई पर्खिराख्नु, म खानु पर्नेन खाना।
हजुर अँ अँ
अनि मैले खाँदा पनि मैले खाएँ तिमी खाऊ है भनेर मैले पस्काइदिँदा पनि ए खानु पाइस् न भोकले मरिस् भनेर अनि मैले खाना पस्काइदिँदा अनि त्यो भात थाल भातले एकै तालमा मलाई झटाएर हान्थ्यो।
ए हजुर
अनि लु तँ घिच भनेर भन्थ्यो क्या। अनि त्यस्तो सहन सकिनँ मैले, अत्याचारै भयो।
अँ।
अनि पछि पछि चाहिँ अब मैले बाबाआमाको आडमा गएर बस्न सकिनँ, बाबामाइतीको आडमा पनि गएर बस्न सकिनँ। अनि पराई घर घरको छोरछोरी कसरी मैले मेरो दुःख कहनु बाबाआमालाई, मेरो मन दुख्यो दुःख दुःख पख एकछिन, अनि त्यहाँदेखिको उनीहरूलाई पनि पीडित हुन्छ, म दुःख कहन्दिनँ भन्थेँ। अनि
अनि कुन बेला त्यो मेटासी खानु हुँदाखेरि चाहिँ कति बजेको थियो?
त्यति बेला चाहिँ बेलुकाको 5 बजेको थियो होला।
कसरी खानुभयो तपाईँले?
यति जाडमा मेटासी घोलेर खाइदिएको।
जाडमै? अनि खाँदा कस्तो त्यो कस्तो रस आउँथ्यो त्यो बेला चाहिँ?
जाँड खान्थेँ त्यति बेला म।
कस्तो?
रस चाहिँ कस्तो पनि भएन, तेल जस्तै भयो, मेटासिटकै बास्ना चाहिँ
बास्ना चाहिँ आयो, निल्नु गाह्रो भएन?
भएन।
अनि कस्तो भयो त्यो खाएपछि चाहिँ?
अनि खाएपछि चाहिँ यस्तो डाइरे गएन, बमिट आयो अनि बाँचेँ।
ए ए बमिट आउँदा चाहिँ निस्किहाल्दो रहेछ होइन?
डाइरे गएको चाहिँ मर्थेँ अरे। हजुर सबै निस्केको नि। नानाले भएकै भए म त अहिले कहनु सजिलो हुन्छ, त्यो बेला राम कस्तो भएको थिएँ म।
अनि तपाईँ
अहिले त दुःख सुख धेरै भोगेर म त अब त भयो
झुन्डिनु पनि खोज्नु भयो त? अनि
खोजेको नि होइन।
त्यो चाहिँ कस्तो बेला झुन्डिनु खोज्नु भएको तपाईँ?
त्यस्तै उसले कुटपिट गर्दा बेलुका
कस्तो के को रुखमा चढ्नुभयो तपाईँ?
दुधिलोको रुखमा
कस्तो निकै अग्लो थियो त्यो दुधे?
ठुलो अग्लो छ रुख, उहाँ माथि ठुल्ठुलो रुख छ नि, त्यस्तो छ।
हजुर हजुर अँ
हाम्रो घरै माथिल्लो खना थियो, त्यहाँ नल राख्थ्यौँ। अनि म पनि यहाँ अब आफैले त गोरु जोत्ने जतारो आफैसँग हुन्थ्यो, कम्मरमा जतारो कसेँ, कसेर रुखमा पसेँ, पसेँ अनि माथि पुगेँ।
अँ अँ हजुर
उसले चाहिँ मलाई कुटपिट गरेको थियो, म भागेर हिँडेको। अनि उसले चाहिँ मलाई आँगनतिर खोज्दै थियो।
ए अँ ए पहिला कुटेर तपाईँ भाग्नु भएको थियो भने?
मलाई कुटेपछि त नकुटी त म त्यसो गर्ने मान्छे होइन नि त। अनि मलाई पनि मेरो ज्यानको माया छ, बाबुआती भेट्नु मन लाग्छ।
हजुर
अनि त्यहाँदेखिको जतारो कम्मरमा बेरेर पसेँ रुखमा, अनि माथि पुगेँ रुखमा।
अँ
अनि पुगेर हाँगा सबै हेरेँ, मलाई यतिकोले थाम्छ भनेर।
अँ
अनि यहाँ डोरी ठिक पारेँ। ठिक पारेपछि मलाई के याद आयो भने, अब म मऱ्यो भने त मेरो भाइहरू दुईजना माइती छ त, अरू बेला याद नगरे पनि, म चेलीलाई याद नगरे पनि दसैँ र तिहार त मेरो भाइहरूले बुहारीले मेरो याद गर्छ, म मर्नु हुँदैन भने।
अँ अँ
अनि मरिनँ हौ फेरि।
बाफ्रे बाफ्रे, माइतीहरूको मायाले है, माइतीहरूको मायाले तपाईँ मर्न सक्नुभयो।
त्यसरी मरिनँ क्या म। माइती आमा बाउ सम्झेर मर्न सकिनँ नि, नानाउली त
ओहो ल ल नाना, हजुरको आउँदो दिनहरूमा होइन त्यो दुःख
त्यसो पो गर्छु त म त घरिघरि। त्यसो गरेर अनि यहाँनिर अलिअलि कहिलेकाहीँ अलिअलि दुःख पिर भएको त मलाई के जस्तो लाग्दैन। अनि हो लु आउनु नानी, आउनु भाइ, लु हाम्रो कान्छी कहाँ जानुभयो?
हुन्छ हुन्छ। ल उहाँले रक्सी पारेर पनि घरतिर लाँदै हुनुहुन्छ, अब चाहिँ खाने हो रक्सी।
ल्याएँ रक्सी पारेर 3 पाने भयो फेरि।
मित्रहरू, एउटा चेलीको दर्दनाक कथा यस्तो छ एउटा ओखलढुङ्गामा होइन, र त्यही कुरा चाहिँ मैले तपाईँहरूलाई व्यक्त गराउनको लागि यहाँ उपस्थित भएको छु। एउटा नरपिशाच पशुले एउटा नारीलाई विवाह गरेर ल्याउँछ अनि उसलाई कुटपिट गर्छ, अनि त्यहाँदेखि हरेक हतियारदेखि लिएर ढुङ्गा मुढा गर्छ होइन आफ्नो श्रीमतीलाई माया गर्ने ठाउँमा। यति मात्रै नभएर बन्चरोले पनि हान्नुहुन्थ्यो अरे। खुकुरीले यसरी एउटा नाङ्गो खुकुरीले भनेको घुँडामा यसरी रोप्नु भएको रहेछ होइन। त्यो बेला भनेको 6 महिनासम्म थलिनु भयो र अहिले पनि 14 वर्ष अगाडिको घटना उहाँले सम्झिनुहुन्छ। र त्यस पछाडि चाहिँ उहाँको घुँडा अझै पनि उहाँ हिँड्नु राम्ररी सक्नुहुन्न रहेछ होइन। त्यो अवस्थामा पार्नुहुने यस्तो नरपिशाच पशु जन्मिनुभन्दा चाहिँ नजन्मेकै बेस्ट भन्छु म। एउटा श्रीमतीलाई माया गर्नु नसक्ने मुलाले यत्रा गर्नु बिहे गर्नु एउटा कुरा। अर्को कुरा भनेको चाहिँ एउटा श्रीमतीले एउटा गोरु जोतिराखेको छ, घाँस काटिरहेको छ, दाउरा पानी गरिराखेको छ, हरेक दुःखहरू हावापानी झेलेर त्यो घरको लागि गरिरहेको छ। श्रीमान चाहिँ जाँड रक्सी खाँदै मात्दै सुतिराखेको, अनि त्यसपछि सुतेर उठ्ने, बुढी कुट्ने, यस्तो खालको पशुहरूको कथा तपाईँहरूलाई म व्यक्त गरिरहँदाखेरि आफू छोरा मान्छे हुनुमा मलाई लाज लागिरहेको छ। मित्रहरू, एउटा त्यस पछाडि यी नाना चाहिँ त्यो ठाउँबाट चाहिँ फेरि भनौँ न खोटाङबाट चाहिँ ओखलढुङ्गामा दोस्रो विवाह गरेर आउनुहुन्छ र आउनु भएपछि दोस्रो विवाह गरेको 10 वर्षपछि उहाँको फेरि श्रीमानको मृत्यु हुन्छ। त्यस पछाडि श्रीमानको मृत्यु भएको 2 वर्ष पछाडि फेरि म उहाँलाई भेट्न आउँछु। यस्तो छ कथा।
अचानक संजोगवश उहाँको घरमा म पुगेको छु र त्यस्तो चेली अहिले विधवा अवस्थामा छिन्। पहिलाको श्रीमानको कुटाइबाट थलिएको एउटा नारी फेरि दोस्रो विवाह गरेर आउँदाखेरि पनि 10 वर्षपछि आफ्नो श्रीमान गुम्नु, आफ्नो एउटा विधवाको जिन्दगी फेरि 2 वर्षसम्म रेगुलर आफूले बिताउनु र यत्रो यो ठुलो होलटोल घरमा एउटा एक्लै उहाँ बस्नु कस्तो विडम्बनाको कुरा। न उहाँको बाउमाइतीहरूले यहाँ हेर्न सक्नुहुन्छ, आउन पनि सक्नुहुन्न, न यहाँ गाउँघरको कोही मान्छे आउँछन्। म 2 रात भइसक्यो यो घरमा बसेको, कोही पनि आउँदैनन्। गाउँघर छरछिमेकी पनि त्यति धेरै यहाँ आउनुभएको देख्दिनँ मैले। 2 रात बस्दाखेरि मैले एकजना मान्छे पनि आएको देखेको छैन। र त्यस्तो अवस्थामा राति पनि मध्यरात पनि एक्लै निदाउनु पर्ने बाध्यता उहाँको रहेछ। यस्तो एउटा दुःखद कुराहरू भनिरहँदाखेरि मैले आमालाई झलझली सम्झिराखेको छु। यो बोल्नलाई पनि कति गाह्रो भइराखेको छ क्या, उस्तै मान्छे साँच्चै नै बोल्न नसकेर रुन्छ। यस्तो अवस्था छ। यो ओखलढुङ्गामा मैले एउटा चेली भेटेँ। जे होस् मेरो चाहिँ सायद दिदी नभएर होला, मैले आफ्नो नाना भन्दाखेरि एकदम आमाको याद आइरहेको छ। मित्रहरू, आजको यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? यो यस्तो नरपिशाच पशुसम्म यो भिडियो पुगोस्। र अर्को कुरा, हामी एउटा छोरा मान्छेले कि विवाहै नगर्नु, एउटा श्रीमानको दायित्व निभाउन नसक्नेले नभए विवाह गरिसकेपछि कमसेकम तपाईँहरूले श्रीमतीलाई माया गर्नुहोस् भन्न चाहन्छु म। र यिनै भिडियोहरू, यस्तै यस्तै भिडियोहरू म लिएर आउनेछु मित्रहरू। आजको एपिसोडबाट हजुरहरूको सुखदुःखको साथी म चारखुले सिसिलिङदम यो ओखलढुङ्गाको आँगनबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।